यी सबै मुभमेन्टहरूलाई चाहिँ कम्प्रोमाइजमा अथवा षड्यन्त्रमूलक ढङ्गले इन नगरिएको हुँदाखेरि भर्खरै हामीले जेनजी मुभमेन्ट देख्यौँ, जसको नेतृत्व गर्ने साथीहरू यहीँ हुनुहुन्छ। उहाँलाई त म एकदम अनुहारले प्रष्ट चिन्छु। हामीले केएमसीमा उपचार गरे होइन। पहिले चाहिँ जेनजीहरूको मुभमेन्टमा सबभन्दा पहिला त मैले फ्री सुरु गरेँ हो नि।
हो दाइ।
म त अमेरिकामा प्लेनमा चढ्न आँटेको पनि अनि मैले एसएमएस गरेर फ्री गरिदिए है भनेर पठाइदिएँ क्या।
हजुर दाइ।
र यसरी जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ, हामी यो चाहन्छौँ।
हो।
र जुन ढङ्गले देश अगाडि गइराखेको छ त्यो सही ढङ्गले गइराखेको छैन। यसलाई सही ढङ्गले अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ। खास नेल्सन मण्डेलाको पालामा नि के भएको थियो भने त्यति बेला मण्डेलाहरूले आन्दोलन गरिरहँदाखेरि साना बच्चाहरू, स्कुले बच्चाहरू करिब करिब 70-72 जना बच्चाहरूलाई त्यहाँको तत्कालीन गोराहरूको सरकार भनौँ न, त्यो टाइमको काला र गोराहरूको विरुद्धमा थियो नि त लडाइँ, गोराहरूको सरकारले चाहिँ दमन गरेको थियो, मारेको थियो।
हजुर हजुर।
साना बच्चा, अस्तिको हाम्रो 12-13 वर्षको होइन भाइ बिचरा है, त्यहाँ त अझ सानो प्राइमेरी स्कुल, नर्सरी स्कुलका होइन बच्चाहरू।
हो
र त्यति हुँदाखेरि पनि जब मण्डेलाले सत्ता लिनुभयो, मण्डेलाले सत्ता लिइसकेपछि के भन्नुभयो भने आफूलाई 28 वर्ष जेल राख्ने मान्छेहरूलाई पनि फर्गिभ गर्नुभयो र जनताका मागलाई केन्द्रमा राखेर काला र गोराहरूको बिचको विभेदलाई अन्त्य गरेर नयाँ संविधानको निर्माण गरेर उहाँले फेरि सत्ताको लोभ गर्नु भएन। एकपल्ट मात्र राष्ट्रपति बन्नुभयो, त्यसपछि उहाँले छोड्नुभयो, ह्यान्डओभर गर्नुभयो। आज साउथ अफ्रिका तपाईँ हामीले सुने जस्तो छैन, नेपालभन्दा कैयौँ गुणा डेभलप छ साउथ अफ्रिका। म दुईपल्ट गएर आइसकेको छु। हामीले गान्धीबाट मण्डेलाबाट शिक्षा लिनुपर्ने विषयहरूमा पर्छन् यी। त्यसरी नै यो देश हाम्रो हो। अब म त 50 कटिसकेँ होइन, अब सरदर आयु अनुसार मेरो 20 वर्ष हो, तर तपाईँ जेनजी अगुवाहरूको निम्ति यो देश अर्को 50 वर्ष हो, हो कि होइन?
हो त।
हो नि, सत्य कुरा हो नि।
हो।
त्यस कारणले हामीसँग भन्दा अझ बढी जिम्मेवारी तपाईँहरूसँग पनि छ। त्यस कारणले अब सरकारलाई पनि म के भन्न चाहन्छु भने अब यो प्रधानमन्त्री हुन मात्रै, गृहमन्त्री हुन मात्रै, मन्त्री हुन मात्रै, यसो यसो किताबमा लेखाउन मात्रै तपाईँहरू जानुभएको भने अर्कै कुरा हो, होइन भने जेनजीहरूका माग यथाशक्य चाँडो सम्बोधन हुनुपर्छ। र म त के भनिरहेको छु भने आज मैले बिहान पनि मेरो भेटघाट भयो, मिराज ढुङ्गाना भाइहरू भेट्न आउनुभएको थियो, मैले उहाँहरूसँग पनि कुरा गरेँ होइन। अलि अस्ति मेरो सुदन भाइसँग कुरा भएको थियो, बालनजीहरूकोमा भेटघाट भएको थियो, सुदन भाइसँग पनि कुरा भयो, छोटो कुरा भयो त्यहाँ चाहिँ। तर आज मैले ढुङ्गाना भाइसँग चाहिँ लामो कुरा गर्ने अवसर पाएँ।
हजुर।
राम्रो कुराकानी भएको छ। एउटा गोलमेच गरेर यो देश सबैको हो, यो कसैलाई लाखा र पाखा नगरिकन मुलुक सबैको हो र यो मुलुकभित्र बाँच्न पाउने अधिकार सबैको हो। सबैले बाँच्न पाउनुपर्छ, सबैले फुल्न पाउनुपर्छ, विशेषतः पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ, नागरिकहरूले, दूरदराजमा भएका नागरिकहरूले निशुल्क उपचार पाउनुपर्छ।
हो।
न्यूनतम आधारभूत जनताका माग राज्यले, सरकारले तत्काल पुरा गर्नुपर्छ। त्यो बाहेक जेनजी मुभमेन्टमा हाम्रा साना साना होनहार नानीहरू त्यो मारिएका छन्, त्यो मार्ने मान्छेहरू र मारिनुपर्ने कारण त्यो यथाशक्य चाँडो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मुख्य माग हो तपाईँको होइन। र ती आम मागहरूप्रति मेरो एकबद्धता, मेरो समर्थन तपाईँहरूलाई म जनाउन चाहन्छु। र यस्ता होनहार अब एमडी गरेर डाक्टर होइन, अब हेर्नुहोस् न निकोलस भुसाललाई अब गरी खानालाई कसैले केही गर्नै पर्दैन। अहिले चाहिँ स्टेथोस्कोप लाएर ट्याक्क हाम्रो हस्पिटलमा आए पनि उहाँले चाहिँ अहिले 2-3 लाख रुपियाँको जागिर पाउनुहुन्छ।
दाइको हस्पिटलमा गयो नि।
नेपालमा 2-3 लाख जागिर राम्रो होइन। अनि क्लिनिक गर्नुभयो भने अर्को 4-5 लाख कमाउनुहुन्छ। अझ यसो कपाल रोप्ने सोप्ने उहाँले सिक्नुभयो भने त 10-15 लाख कमाउनुहुन्छ। अब यस्तो देशको टिचिङको डाक्टर यो सडकमा सुत्नु पर्यो। माग पनि के त भन्दा व्यक्तिगत छैन होइन, जेनजीहरूसँग सम्बन्धित। अब जेनजीहरूको मुभमेन्ट भनेको त, तपाईँहरूको मुभमेन्ट भनेको त आम नागरिकको मुभमेन्ट हो।
मागहरू चाहिँ
उत्पीडन गाउँ गाउँमा राज्य सत्तामा बसेका चाहिँ जो कटाहरूले जब उत्पीडन गरे, देश शोषण गरे, देश लुटे, देश दोहन गरे, आफ्ना छोराछोरीहरूको बारेमा मात्रै चिन्ता गरे र राज्यमा लुटपाट मचाएर चरम दमन गरिसके पछाडि त्यसको आक्रोशको फलस्वरूप जनताको आक्रोश सडकमा पोखिएको हो। मैले अहिले पनि भन्छु, हुन त मलाई बढी बोल्छ सुनिल शर्माले भन्छन्, त्यो त हाम्रो नर्मल टेम्परेचर कति 37 कि 38 हो,
37 point
38 होइन, 37.2 होइन, नर्मल टेम्परेचर
38 37 37
37.2
37 भनौँ न, एभरेज 37-38
37 38 भनौँ न।
रेन्जमा 38 हो।
डिग्रीको रगत पोखिएको मात्र हो। जनताको उम्लिएको रगत पोखिएका दिन महामहिमहरू अब माफ मागेरै भन्छु, राम्रो हुँदैन। त्यस कारणले समयमा सबैले जेनजीका माग, नेपाली जनताका मागलाई सम्बोधन गर्नुपर्छ। यहाँभन्दा बढी नबोल्नु जस्तो लाग्यो।
सुनिल सर, मेरो सुनिल सर एउटा मेरो है, सुन्नु न सर, जस्तै हजुर राजनीतिक दलसँग भेट्नुहुन्छ है, उनीहरूलाई के भनिदिनु भन्दाखेरि मेरो सुझाव चाहिँ तिमीहरू चुनावतिर नलाग होइन, संविधान संशोधनतिर पहिला लाग हो क्या तिमीहरू।
पत्रकार साथीहरू केही क्वेसन भयो एक एक गरेर।
किन भन्दाखेरि हाम्रो जेनजीको माग भनेको संविधान संशोधन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो कि नै भन्नुहोस् न। जेनजीको माग
अब सुन्नुहोस्,
हुनु पर्यो।
अब यहाँ के छ भने मेरो भिडियो पनि तपाईँहरू कम हेर्नुहुन्छ, मेरो फेसबुक स्ट्याटस पनि कम हेर्नुहुन्छ। अबदेखि हेर्नु होला, मैले तपाईँहरूको जेनजी मुभमेन्टको दिन 24 गते राति मैले अमेरिकाबाट एउटा स्ट्याटस राखेको थिएँ। मैले त्यति बेला भनेको थिएँ, सबभन्दा पहिला यो पार्लियामेन्ट भित्रैबाट जेनजीहरूका मुख्य मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेको थिएँ। षड्यन्त्रमूलक ढङ्गले पार्लियामेन्ट भङ्ग भयो, त्यो त्यति बेला 3 दिनभित्र गर्न सकिन्थ्यो हो कि। र षड्यन्त्रमूलक ढङ्गले भन्छु म त, अझ कठपुतली सरकारको निर्माण भयो र यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको जेनजीहरूका मागलाई संविधानमै मेजर मागहरूलाई तपाईँहरूले पनि धेरै हट गर्न मिल्दैन।
कठपुतलीले झन् खतम पार्यो हो भने कारबाही नै के गर्दैन त, पुलिसमा लिएर हालिन्छ नि त, हालिसकेपछि पो हो नि त।
अब 20वटा 25वटा माग अहिले नराख्ने, मुख्य 4-5वटा मागलाई अहिले नै सबै पोलिटिकल पार्टीहरूसहित देशका सरकारवाला भनौँ न, नागरिक समाजसहितको एउटा गोलमेच गर्ने, त्यो गोलमेच अन्तर्गत एउटा सहमति बनाउन र मुख्य मुद्दाहरूलाई संविधानभित्र राखेर होइन संविधानमै व्यवस्था गर्ने र अरू बाँकी मागहरू जुन छन् माइनर मागहरू त्यसलाई चाँडोभन्दा चाँडो इलेक्सनमा लगेर चाहिँ कमिङ पार्लियामेन्टले त्यसलाई एड्रेस गर्ने। मेरो भनाइ चाहिँ यही हो, यो मेरो भनाइ जारी रहन्छ।
दाइ, हाम्रो कुरा मैले एउटा कुरा भने जस्तो यतिजना मऱ्यो, यत्रो विध्वंस भयो नि त दाइ, संविधान संशोधनै भएन, प्रदेश खारेजै भयो भने, यतिकै चुनाव भयो भने त के फाइदा भयो?
हतियारलाई यो सरकारले कारबाही गर्नेछ।
शून्य जिरो उपलब्धि भयो नि त, होइन र दाइ?
त्यही त, तपाईँले बारेमा बोल्नु भएन नि सर, भर्खरै बोल्नु भएन कि
कहाँ बोलिनँ मैले? किन नबोल्नु?
बोल्नु भयो, बोल्नु भएको छ,
बोलिरहेको छु त बुझ्नुहुन्न त म के अरू भाषा आफ्नो हुन्छ, मेरो भाषामा बोलेँ मैले होइन, मै भनिरहेको छु यो।
बोल्नु भयो हो दाइ। पहिला चुनाव भन्दा अगाडि पहिला
चुनाव भन्दा अगाडि के सर
होइन, संविधान खारेज भन्ने हुँदैन कि संविधान त संविधान खारेज हुँदैन, संविधान संशोधन हुन्छ।
संशोधन
संशोधन हुन्छ क्या, पूर्ण मार्जन गर्छ होला, पूर्ण मार्जन गर्नुपर्छ त्यसमा।
अरूभन्दा पनि
ठिक छ, माग मिलेन त मैले भने भनेको छु।
मिलेन।
ल सबै साथीहरूलाई धन्यवाद, पत्रकार मित्रहरूलाई धन्यवाद।
Thank you sir, thank you, thank you.
यो घाँटीमा लगाएको स्पिकरहरूलाई
एकदम सर, एकदम त्यहीँ राखिदिनु सर।